यस्तो कसरी सिलाउने भनेर सोचिरहनु भएको छ भने फुल भिडियो हेर्नु होला है, स्किपै नगरिकन है। कटिङ स्टिचिङ भिडियो स्किप नगरिकन हेर्नु होला है। ब्लाउजको चाहिँ छैन है, सरी सबैजनालाई सरी भन्न चाहेँ है मैले। हेलो साथीहरू नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। मैले चाहिँ बेबीको लेहेङ्गा कटिङ गर्न थालिरहेको छु है। यहाँ छ हाम्रो कपडा जम्मा 2.5 मिटर, 2.5 मिटर मात्रै छ है। यसलाई मैले फोल्ड गर्दैछु है, 2 फोल्ड भयो। अब हामी यहाँ 4 फोल्ड गर्दैछौँ, 4 फोल्ड भइसक्यो। अब फेरि हामी यसलाई पनि फोल्ड गरिदिन्छौँ है। यसलाई नै यसरी फोल्ड गरिदिन्छौँ है। अनि यहाँ हाम्रो 8 फोल्ड हुन्छ। हाम्रो लम्बाइ छ जम्मा 22 छ है, बच्चाको 22 छ। हाम्रो कम्मर छ हाम्रो 22 छ, कम्मर हाम्रो 20 मात्रै छ है। ल हेर्नुहोस् है, हाम्रो यो 8 फोल्ड भइसक्यो। हाम्रो चाहिँ 20 मात्रै छ कम्मर चाहिँ। अनि मैले यहाँ 2.5 इन्ची मात्रै राखिरहेको छु है, 2.5 इन्ची। हाम्रो लम्बाइ छ 22, 22मा हामी 1 इन्ची माइनस गर्छौँ है। 22मा 1 इन्ची माइनस गर्दाखेरि 21 है। 1 इन्ची चाहिँ हाम्रो बेल माइनस गर्दा 21 21 है यो चाहिँ। ल हेर्नु है, ल है मैले कटिङ गरिसकेँ। ल ठिक्क छ है हाम्रो यो पट्टिघटी केही पनि भएन। अब हामी नेट पनि कटिङ गर्छौँ है त। ल हेर्नुहोस् है, हामीले यो पनि बराबरै राखिरहेको छ है। यो पनि हामीले सेम बराबरै कटिङ गर्ने है। ल हेर्नुहोस् है, यो हाम्रो 2.5 मिटरबाट यहाँ टुक्रा आयो। अब चाहिँ यो हामीले हाम्रो 21 लम्बाइ 7 3 21 भित्र फोल्डिङ भाग शुद्ध गरेर मैले चाहिँ 9-9 इन्चीको कटिङ गर्छु है। 9-9 इन्चीको चाहिँ कटिङ गर्छु। यो हाम्रो 2.5 मिटरको बाटा टुक्रा है, जति आउँछ त्यति कटिङ गर्छु। हाम्रो भित्र पनि जाने भाग पनि चाहिन्छ। 9-9 इन्चीको कटिङ गर्ने है। अब हामी त्यहाँ 5 मिटर छुटाउँछौँ है। 5 2.5ले 7 7.5 मिटर। यो हाम्रो बराबर थिएन, 7.5 मिटरले पुग्छ कि पुग्दैन हेरौँ, पुगेन भने थपाउँला फेरि। चाहिँ हामीले 5 मिटर कपडा यहाँ कटिङ गरिसक्यो, फोल्ड गर्दै हुनुहुन्छ है। अब यसलाई हामीले मजाले पट्याउँछौँ है, पुगेन भने हामी फेरि थपाउँला। अब त्यसलाई फेरि एकचोटि एक फोल्ड गर्नु हो, त्यसरी फोल्ड गर्दै हुनुहुन्छ। चाहिँ पट्याइसक्यो हामीले चाहिँ यो चाहिँ ल।
ल होइन, मैले यसैलाई छापेर कटिङ गर्न थालेको छु है। एक दुई तिन चारवटा भयो। ल है, मुजा बनाउँदैछौँ है। अब यहाँ हामीले चाहिँ मुजा भ्याएर यहाँ जिफर पनि बेल्ट सेल बनाइसक्यो है। यो बेल्ट सेल बनाउन बेलामा भिडियो खिच्नै बिर्सेछु। यो बनाइसक्यो। अब चाहिँ हामी यहाँ माथि टाँस्दैछौँ है। यहाँ सिलाउँदै हुनुहुन्छ, उहाँ होस्टेल बसेर सिक्दै हुनुहुन्छ है। होस्टेल बसेर सिक्दै हुनुहुन्छ। यहाँ मेरो कस्टमरको कपडा सिलाएर यहाँ नाप्ने है। नापेर ठ्याक्कै यो कति छ हो त्योबाट हल्का भित्र, थोरै भित्र, हो भित्र यो राख्दा यस्तो गर्दाखेरि ठ्याक्क छोप्नु पऱ्यो क्या। अलिकति तल हेर्नुहोस् है, यसलाई चाहिँ यस्तो गरेर हाल्ने है। यहाँ यसलाई चाहिँ यस्तो गरेर हाल्ने, यो माथि मात्रै सिलाउने है। ल हेर्नुहोस् है, रेडी भइसक्यो। यो चाहिँ ब्लाउज चाहिँ हामीले हतारले गर्दाखेरि ब्लाउज चाहिँ सिलाएर कटिङ गरेर भिडियो राख्न सकेनौँ, त्यसको लागि सरी। लेहेङ्गाको चाहिँ राखिरहेको छु, लेहेङ्गा पनि स्टिचिङ चाहिँ पुरै छैन, कटिङ चाहिँ मैले राखिरहेको छु। हेर्नु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नु होला है सबैजनाले। ब्लाउज चाहिँ राख्न पाएन, त्यसको लागि चाहिँ एकदम धेरै सरी है।